हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म यो च्यानलमा यस्तै काम लाग्दा फुलहरूका विभिन्न डिजाइनहरूका आफूमा भएका सिपहरूको भिडियो लिएर आउने गरेकी छु। निकै मन पराइदिनु भएको थियो। स्याउको कभरबाट बनाएको फुल भाइरल भएर यति धेरै भ्युज आएको थियो। त्यसपछि सब्सक्राइब पनि बढ्नुभएको थियो, तर कार्यव्यस्तताको कारणले म चाहिँ नियमित आउन सकिनँ, त्यसका लागि माफी चाहन्छु र अब चाहिँ निरन्तरता दिने नै छु। साथीहरू हेर्नुहोस् त, आज मैले बिल्कुलै फरक खालको एकदमै सजिलो एउटा फुल केही समय पहिला मैले कहिले चाहिँ एप्पलको कभरबाट, कहिले प्लास्टिकबाट, कहिले बुन्ने कभरबाट फरक फरक खालका चिजहरू लिएर आइरहेकी नै थिएँ। तर आज भने प्लास्टिक हेर्नुहोस्, अब हामीले केही सामान लिएर आइसकेपछि यो प्लास्टिक हामीले यत्तिकै फोहोरको गाडीमा पठाइदिन्छौँ। त्यसले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको हुन्छ भने ठाउँमा फुल किन्न सदुपयोग पनि हुने, हामीले चाहिँ केही सजावटका सामग्रीहरू पनि बनाउन पाइने अनि त्यो सँगसँगै फोहोर व्यवस्थापन पनि हुने भएको कारणले चाहिँ हामीले आज वातावरण विज्ञान सम्बन्धी पढ्नुभएका सरहरूले पनि यस्ता कुरालाई विशेष प्राथमिकता दिनुहुन्छ। त्यसकारण अब मैले चाहिँ यस्तो बनाउँदैछु। सजिलो छ यो बनाउनका लागि, केही गाह्रो छैन। हजुरसँग चाहियो एउटा प्लास्टिक र कैँची। आफूलाई मनपर्ने प्लास्टिक लिन सक्नुहुन्छ, रातो सेतो हजुरहरूले होइन। यसबाट पनि राम्रो फुलहरू हुन्छन्, तर यो चाहिँ मलाई एकदमै मनपर्ने भएको कारणले आज मैले यस्तो खालको प्लास्टिकबाट चाहिँ फुल बनाउँदैछु। यस्ता टोपीहरू पनि हामीले बुनेर देख्न सक्छौँ। यो प्लास्टिकबाट हामीले बास्केटहरू म फेरि पछि लिएर आउँछु। आज भने यो प्लास्टिकलाई हामीले सबैभन्दा पहिला चाहिँ काट्नुपर्छ, सानो टुक्रा पारेर कैँचीले काट्नु होला। यस्तो टुक्रा भएर मलाई चाहिँ प्लास्टिकको नि माया लाग्छ कि, त्यही भएर मैले चाहिँ यता टुक्रा नि खेर फालेकी छैन। यसरी प्लास्टिक लिनुहोस् र हामीले अलिकति मिलाउन पनि सक्छौँ। ए यस्तो सेपमा छ, चारपल्ट टक्क मिलेको नि बनाउन सक्छौँ। कुनै चाहिँ लामो यस खालको प्लास्टिकका टुक्राहरू पनि लिन सक्नुहुन्छ। यस्तो टुँडे टाढे लामो छोटो बराबर जस्ताको पनि बनाउन मिल्छ यो फुल। यस्तै हुनुपर्छ भन्ने छैन, तर हामीलाई जस्तो मनपर्छ त्यस्तो बनाउन सकिन्छ, काटेर पनि मिलाउन सकिन्छ। साथीहरूलाई हेर्नुहोस् है, यस्तो गरियो हामीले। अब यसलाई हामीले के गर्नुपर्छ, यहाँनिर समाउने र यसलाई हामीले के गर्नुपर्छ, चुच्चो पारेर हामीले बारम्बार यसलाई यस्तो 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 गरिसकेपछि हेर्नुहोस् त यसको आकार आइसक्यो। कस्तो छ हेर्नुहोस्। यो सानो बनाउनु मन छ भने यत्रो बनाउन सक्नुहुन्छ। अलिक ठुलो चाहिन्छ हजुरलाई भने, अलिकति लामो छोटो चाहिन्छ भने अलिक छेउमा समाउनु। यहाँ समाइसकेपछि यसलाई हामीले के गर्ने, यस्तै तान्नुपर्छ। यो चाहिँ बढी नै लामो भयो। ल ल साथीहरू यसरी बनाउन सक्नुहुन्छ है। ल यसलाई हामीले के गर्न सकिन्छ, अब हामीलाई कतिको चाहिन्छ त्यत्तिकैमा हामीले अब आफ्नो विभिन्न डिजाइनमा काट्न सकिन्छ। काटेर पनि बनाउन सकियो साथीहरू। हेर्नुहोस् है, आफ्नै हातमा छ आफ्नो सिप, कस्तो बनाउने कत्रो बनाउने। यो खेर गएको चिज हो नि, यो प्लास्टिक त होइन र। ल हेर्नुहोस् है, कस्तो बनाउन चाहनुहुन्छ हजुर, आफूले यसको डिजाइन दिन सक्नुहुन्छ। ल दुईवटा भयो है। र त्यो सँगसँगै अझ एउटा बनाउँछु म। अब हामीलाई ठुलो चाहियो भने, हामीलाई ठुल्ठुलो फुलहरू मन पर्यो भने चाहिँ हामीले यो सबैलाई यसरी नै समाउन सक्छौँ। यस्तै समय ठुलो बनाउन पनि सकियो। अब होइन ठिकैको सानसानो मनपर्छ भने यत्रै समाउने। ल हेर्नुहोस् है, अब यसलाई पनि हामीले आकार दिन सक्छौँ। अब कुनै कुनै बराबर पनि राम्रो देखिन्छ, यसलाई म बराबर बनाउँछु, सानो चुटुक्कैको। ल हेर्नुहोस्, यो एकदम बराबरको बनेको छ। हेर्नुहोस् है, अब यो कस्तो छ, लामो छोटो छ, चुच्चो परेको छ। यो पनि हामीले काटी काटी यसलाई के गरेका छौँ, विभिन्न आकार दिएका छौँ। ए यस्तै जस्तो पनि बनाउन सकिन्छ, ल पनि बनाउन मिल्छ साथी, जस्तो पनि बनाउन सकिन्छ। ल हेर्नुहोस्, यस्तो भइसक्यो होइन। अब यसलाई हामीले यहाँ लगाउनका लागि के गर्नु पर्यो भन्दा यो रेडी छ, तयारी छ। हेर्नुहोस् त यो, ल एउटा निकाल्छु म, अनि हजुरलाई लगाउन सिकाउँछु है त। यसको यो निकालिदिएँ मैले, निकै बलियो भएको छ। अब यसलाई बनाउनका लागि हामीले के गर्नु पर्यो भन्दा यस्तो खालको एउटा प्लास्टिकको लामो पनि काट्नुहोस् होइन, अनि यसलाई चाहिँ यहाँ ठ्याक्कै यो हेर्नुहोस् त, यो स्ट्यान्ड पनि मैले पहिला बनाउन सिकाएकी थिएँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ल यसलाई के गर्ने त भन्दा अन्त अब हामीले प्लास्टिकले यसरी ठ्याक्क च्यापेर टाइट गरेर यसलाई बेर्ने। बेरेपछि अब हामीले के गर्ने, बाँध्ने। ल हेर्नुहोस् है, हजुरहरूलाई देखाउनका लागि मात्रै बनाएको साथीहरू। अब यसरी फुलहरू बनाएर हामीले चाहिँ घर सजाउन सक्छौँ। र अझ अर्को कुरा, महत्त्वपूर्ण कुरा हजुरलाई के भन्दैछु भने मैले अघि नै पनि भनेकी थिएँ, वातावरण विज्ञान पढ्ने सरहरूले लगायत हामीले चाहिँ विभिन्न हाम्रा हस्तकलाका सामग्रीहरू बनाउँदै देखाउँदै गर्दाखेरि यिनी चाहिँ अब पैसासँग साट्ने अवस्था आइसकेको छ साथीहरू। आफ्नो सिपलाई, आफ्नो सिप, श्रम र यस्ता खेर गएका सामग्रीहरूलाई हामीले चाहिँ फेरि प्रयोगमा ल्याउन र यसैलाई चाहिँ एउटा बिजनेसको रूपमा हामीले रूपान्तरण गर्ने अभियानमा छौँ। हजुरहरूले पनि यस्तै खालका कुनै सिपहरू सिक्नुभएको छ, जान्नुभएको छ भने हजुरहरूले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। म पोखरादेखि हो। वाट्सएप नम्बर रहेको छ 98 463 फेरि 63 234 मा हजुरले वाट्सएप गर्नुहोस्। आफूसँग भएका सिप, क्षमता, प्रतिभाहरू छन् कि यस्ता के के काम गर्नुहुन्छ हजुर, यत्तिकै खाली समय बसिरहनु भएको छ अथवा हजुरले आफ्नो जब, आफ्नो बिजनेसलाई टाइम दिएर पनि यस्ता केही कुराहरू बनाउने हजुरभित्र पनि केही क्रिएटिभिटी छन् भने, केही यस्ता क्षमताहरू छन्, केही हजुरका प्रतिभाहरू छन् भने हामीसँग जोडिनुहोला। त्यसलाई हामीले पैसामा साट्ने अभियानमा अगाडि बढिसकेका छौँ साथीहरू। धन्यवाद।